Finally The Voice of Nepal season 6 को प्रसारण आज राति 8 बजेबाट हुँदैछ। घरमै बसेर भोइस अफ नेपाल सिजन 6 लाई हेर्न चाहनुहुने दर्शकहरूको लागि आज खुसीको खबर रहेको छ र आज राति 8 बजेदेखि भोइसको अफिसियल युट्युब च्यानल र हिमालय टिभी मार्फत भोइस अफ नेपाल सिजन 6 को प्रिमियर हुँदैछ, जहाँ चाहिँ धेरै दर्शकहरूले प्रतीक्षा गरेर बस्नुभएको नेपालकै नम्बर 1 गायन रियालिटी सो भन्न रुचाउँछु म चाहिँ, किनभने यति ठुलो गायन रियालिटी सो जहाँ चाहिँ विभिन्न फर्म्याटहरूकै कारण अहिले धेरै दर्शकहरूको रोजाइमा पर्न सफल भएको छ र धेरै दर्शकहरूले लामो समयसम्म प्रतीक्षा गरेर बसिराख्नु भएको सो पनि हो। त्यसैले भोइस अफ नेपाल सिजन 6 आजैदेखि आउँदैछ र आज राति भोइसको अफिसियल युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने आजदेखि नै सब्सक्राइब गरेर जोडिनु होला। तपाईँ त्यहाँ भोइस अफ नेपाल सिजन 6 हेर्न सक्नुहुनेछ। र त्यसै गरी टिभीको पहुँच हुने दर्शकहरूको लागि भने टिभीमा हिमालय टिभीमा आउँदैछ। सबैजनालाई यो जानकारी गराउँदैछु। राति 8 बजेदेखि हिमालय टिभीमा आउँछ भने 8:30 मा भोइसको अफिसियल युट्युब च्यानल मार्फत आउँदैछ, जहाँ चाहिँ धेरै इतिहासहरू रचिएको कुरा पहिले नै मिडियामा सार्वजनिक भइसकेका छन्। भोइस अफ नेपाल सिजन 6 मा चाहिँ भोइसको प्रारम्भकालदेखि अहिलेसम्म आइपुग्दा चारैजना कोचहरूलाई आफूतिर फर्काउने प्रतिस्पर्धीहरू सबैभन्दा धेरै सिजन 6 मा रहेको कुरा पहिले नै समाचार माध्यमहरूमा आइसकेको छ। किनभने कसरी चारैजना फर्कियो त, आजदेखि भर्खर त आउँदैछ भन्ने लाग्न सक्छ धेरै दर्शकहरूलाई। तपाईँहरूलाई यदि थाहा छैन भने यो पनि जानकारी गराइहाल्छु। भोइसको सबैभन्दा पहिले त फिल्म सुटिङ भयो जस्तो सुटिङ हुन्छ र त्यो सुटिङ भइसकेपछि छायाङ्कन पश्चात मात्रै एडिट भएका, सम्पादन भएका कुराहरू मात्रै हामीले युट्युब र टिभीमा देख्ने हौँ। त्यसैले भोइस अफ नेपालको सुटिङ पहिले नै सकिसकेको ब्लाइन्ड अडिसनको, जसमा चाहिँ चारैजना कोचहरूले कति प्रतिस्पर्धीहरूले आफूतिर घुमाउन सफल भए ती कुराहरू चाहिँ पहिले नै थाहा भइसकेको छ। ब्याटल राउन्डका श्रृङ्खलाहरू चाहिँ छायाङ्कन भएका छैनन् र अब छायाङ्कनको क्रममा हुनेछन्। यदि तपाईँ प्रत्यक्षदर्शी बनेर तपाईँले सुटिङ हुने ठाउँमै गएर हेर्न चाहनुहुन्छ भने पनि त्यसको लागि पनि तपाईँहरूलाई अवसर भने उत्तिकै छँदैछ। भोइसको स्टुडियो धमराईमा रहेको छ। त्यहाँ गएर तपाईँले भोइसको अफिसियल फेसबुक पेज मार्फत नोटिस लिएर तपाईँ भोइसको स्टुडियोमै पुगेर छायाङ्कनको समयमा कोचहरूसँगै र भोइसको टिमसँगै बसेर हेर्ने इच्छुक हुनुहुन्छ भने त्यो पनि हेर्न पाउनुहुन्छ। त्यसै गरी भोइस अफ नेपाल सिजन 6 मा अर्को ऐतिहासिक कुरा के छ भन्दा भोइस सिजन 1 देखि 6 सम्म आइपुग्दा चाहिँ अहिलेसम्म लोक सङ्गीत क्षेत्रमा ख्यातिप्राप्त गायक गायिकाहरू भोइसमा कोचको भूमिका निर्वाह गर्नुभएको थिएन र सिजन 6 मा आइपुग्दा चाहिँ अहिले खेम सेन्चुरी लोक सङ्गीत विधाबाट चाहिँ कोचको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। त्यसै गरी मेलिना राई यो सिजनमा यति धेरै इतिहासहरू रचिएका छन्। प्रत्येक सिजनमा एक एकजना कोचहरू परिवर्तन भइराखेका हुन्थे भने सिजन 6 मा चाहिँ अहिले एकैचोटि 3 जना कोचहरू आउट हुनुभएको छ र 3 जना कोचहरू फेरि नयाँ हुनुभएको छ। जहाँ चाहिँ उदय सोताङले योभन्दा पहिले काम गरेको कोचमा चाहिँ रेगुलरली है निरन्तर काम गरेको हिसाबले चाहिँ उदय सोताङ मात्रै हुनुहुन्छ। राजु लामा पनि पहिले काम गर्नुभयो र बिचमा ग्याप भएको थियो, अहिले फेरि राजु लामाको इन्ट्री भएको छ। यसरी सरस्वती हेर्ने हो भने चाहिँ तिनैजना कोचहरू नयाँ हुनुहुन्छ, राजु लामा, त्यसै गरी मेलिना राई र खेम सेन्चुरी नितान्त नयाँ कोच हुनुहुन्छ। हामीले नयाँ कोचको अनुभव पनि हेर्न पाउनेछौँ। आजैदेखि कतिको उत्साहित हुनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला र राति 8 बजेको प्रतीक्षा कतिले गर्नुभएको छ र सँगै बसेर आज भोइस अफ नेपाल सिजन 6 को पहिलो एपिसोड हेर्नुपर्छ र कतिजनाले पहिलो एपिसोडमा चारैजना कोचहरूलाई आफूतिर फर्काउन सफल हुन्छन् र दर्शकको नजरमा सबैभन्दा मुख्य कुरा चाहिँ भोटिङको आधारमा दर्शकहरूले दिने भोटको आधारमा नै विजय निर्धारण हुने भएकै कारण पनि भोइस अफ नेपाल सिजन 6 मा पनि पहिले ब्लाइन्ड अडिसनमा जसले दर्शकमा छाप छोड्न सफल भयो त्यो प्रतिस्पर्धीलाई चाहिँ दर्शकले निरन्तर निहालिराख्ने भएकै कारण पनि यो ब्लाइन्ड अडिसन हेर्न त्यति नै मजा आउनेवाला छ र दर्शकहरूको नजरमा को को पर्न सफल हुन्छन्, आज कुन टिमले राम्रा राम्रा प्रतिस्पर्धीहरू आफ्नो हातमा लिन सफल हुन्छ त्यो पनि हेर्न बाँकी नै छ र सम्पूर्ण कुराहरू चाहिँ हामी साझा हेर्नेछौँ। र अब भने हामी प्रतीक्षा गरेर बसौँ, केही समय पश्चात चाहिँ भोइस अफ नेपाल सिजन 6 आउनेवाला छ है। र यो पश्चात चाहिँ तपाईँहरूलाई हामी केही अन्य भिडियोहरू पनि यस सम्बन्धी अन्य धेरै भिडियोहरू तपाईँहरूलाई यसै च्यानल मार्फत दिने भएकोले हाम्रो च्यानल the RK 53 भोइसमा तपाईँ निरन्तर जोडिन सक्नुहुनेछ, जहाँ चाहिँ हामीले भोइस सम्बन्धी अपडेट पनि दिन्छौँ र अन्य भिडियोहरू पनि तपाईँहरूलाई आवश्यकता परे अनुसार र दर्शकहरूको चाहना अनुसार हामीले ल्याउने प्रयास गर्नेछौँ। तपाईँहरूलाई कस्तो भिडियोहरू मनपर्छ त्यो पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। र हामीले चाहिँ अब भोइसमा आउने प्रतिस्पर्धीहरूले कस्तो गाए ती सम्पूर्ण कुराहरूको रियाक्सन भिडियोहरू पनि तपाईँहरूलाई यस च्यानल मार्फत दिनेछौँ। र भोइस अफ नेपालको कोचहरू नयाँ आउनुभएको छ। सिजन 1 देखि सिजन 6 मा आइपुग्दा निरन्तर परिवर्तन भइराखेका कोचहरू चाहिँ को को हुन् त्यो विषयमा पनि अर्को भिडियोहरू बनाएर हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। सिजन 1 मा को को परिवर्तन, नयाँ कोच को आए, सिजन 2 मा को को परिवर्तन भए, सिजन 3, 4, 5, 6 निरन्तर को को कोचहरू परिवर्तन भएका थिए, त्यो पनि जानकारी गराउनेछौँ। र कोचको स्यालेरीवाला भिडियो पनि तपाईँहरूलाई हामी भिडियो बनाएर देखाउने प्रयास गर्नेछौँ। हामीसँगै जोडिनु होला भन्दै आजको विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दै बिदा हुन चाहन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।